रूपान्तरित गर्ने हो भने जाने बुझेको व्यक्ति नै राजनीतिबाट टाढा हुने हो भने समाज कतातर्फ जान्छ। त्यसले गर्दाखेरि आदरणीय गुरुवर्गलाई मेरो आग्रह के हो भनेदेखि हामीले चाहिँ काहीँ कतै के ऐन आयो के कानुन आयो भनेको भरमा मलाई लाग्छ राजीनामा दिएर के गरेर हिँड्न जरुरी छैन, मैले त्यस्तो ठानेको छु। हिजो पञ्चायतको संविधानमा पञ्चायतका कानुनहरूमा पनि सङ्गठनले कर्मचारीहरूले शिक्षकहरूले राजनीति गर्नुपर्छ भनेर लेखेको थिएन। 47 को संविधानमा पनि लेखेको छैन, अहिले पनि लेखेको छैन। तर हामीले सङ्गठन गर्न छोडेनौँ, हामीले सङ्गठनबाट विमुख भएनौँ, हामीले हाम्रा समस्याका लागि एकजुट भएर लडिरह्यौँ, त्यही भएर हामी अगाडि बढ्न सक्यौँ। अहिले यदा कदा देखिन्छ यो ऐनमा के आयो कता आयो, अब हामी सदस्यता हुनु हुँदैन, राजीनामा दिएर भन्ने बस्नुपर्छ भन्ने पनि यदा कदा आयो। अनि कता कता सुनिन्छ फलानाले चाहिँ राजीनामा दिएर बस्यो रे भन्ने पनि सुनिन्छ। म तपाईँहरूलाई सचेत गराउन चाहन्छु, जसले त्यो दोधारे काम गर्छ त्यस्तै शिक्षकहरूले पेलान खाने हो। म शिक्षक सङ्गठनको एकदम कट्टर हुँ, ल कसले के गर्छ भनेर तपाईँ छाती फुकाएर हिँड्नुहोस्, तपाईँलाई कसैले हेप्न सक्दैन। तर तपाईँहरू दोधारे हुनुभयो, घरि सङ्घ घरि सङ्गठन घरि परिषद कता कता हुन थाल्नुभयो भनेदेखि पेलाई खाने तपाईँ नै पर्नुहुन्छ। एउटा 37 सालको रुखलाई हावाहुरीले ढाल्न सक्दैन, ढालिने भनेको भाँचिने भनेको उतिस नै हो। त्यस भएको हुनाले मेरो यहाँहरूलाई अनुरोध छ, हामी गौरवपूर्ण गाथा बोकेको शिक्षक सङ्गठनको सदस्य हुनका लागि कुनै त्यो चाहिँ मन खुम्चाउनु पर्ने, कुनै मुन्टो निहुराउनु पर्ने त्यो जरुरी म ठान्दिनँ। गर्वका साथ यहाँहरूले चाहिँ आफ्नो गौरवपूर्ण इतिहासलाई सम्झेर यसको सदस्य गौरवपूर्ण मानेर यहाँहरूले चाहिँ डटेर अगाडि जान पनि म आग्रह गर्न चाहन्छु। त्यसो भयो भने मात्रै हाम्रो सङ्गठन सुदृढ हुन्छ। सङ्गठन सुदृढ हुँदाखेरि हाम्रा माग नाराहरूको सम्बोधन हुन्छ होला। अब यो राज्यमा सङ्क्रमण काल हुँदा यी अलिकति केही कति गतिविधिमा आउँदाखेरि केही गाह्रा अप्ठ्याराहरू बेहोर्नुपर्छ, तर के हो भन्दाखेरि हामी निरन्तर लागिरहँदाखेरि ती बाधाहरू पन्छाउन सक्छौँ। लामबगरबाट बगाएको त्यो ढुङ्गालाई मन्थलीमा पुर्याउँदा त्यो पानीको निरन्तरताले बालुवामा परिणत गरिदिन्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको निरन्तरको लगावले गर्दाखेरि यो शिक्षक सङ्गठनको गतिमा सुधार आउँछ। यसको सँगसँगै त्यसको बेनिफिट पार्टीले पनि पाउँछ। पार्टीले आफ्नो चाहिँ सरकारमा पुग्दाखेरि शिक्षकका हकहित हुने कामहरू गर्दै जानेछ होला। कतिपय अवस्थामा अहिलेको यो खिचडी अवस्थामा, यो कोलिसनको अवस्थामा भने जस्ता काम गर्न नसकिएको होला, तर यद्यपि यहाँहरूले चाहिँ निश्चिन्तका साथ अगाडि जानु। शिक्षक ऐन आउँछ, सबै कुराहरू आउँछ र निरन्तर त्यो उज्यालो दिन एक दिन अवश्य आउनेछ। यसका लागि यहाँहरू एकजुट भएर लाग्न पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले ध्यान दिनुहोस् कि अबका दिनमा तपाईँहरू पनि आफ्नो सङ्गठनमा आबद्ध भएर एकजुट भएर आवाज उठाउने त्यो हिम्मत गर्नुहोस्, अनि मात्रै तपाईँहरूका आवाज सुनिन्छन्। नभयो भनेदेखि चाहिँ एक थुकी सुकी सय थुकी नदी, एउटा लट्ठीलाई भाँच्न सकिन्छ, लट्ठीको मुठालाई भाँच्न सकिँदैन। अहिले भइराखेको त्यही छ। हिजोको जस्तै फेरि पनि हामी भित्रैबाट कोही आधा तलब खान्छु, यो चाहिँ जोगाउँछु भनेर लाग्नुभयो भने तपाईँहरूको आन्दोलन सफल हुँदैन। त्यस भएको हुनाले कर्मचारीका समस्याका बारेमा त्यो चाहिँ या राष्ट्रिय कर्मचारी सङ्गठनको होस्, त्यहाँ चाहिँ युनियनको होस् अथवा सङ्गठनको होस्, तपाईँहरूको चाहिँ पेशागत हकहितका लागि एकजुट भएर जान पनि म अनुरोध गर्न चाहन्छु। मैले देखेको छु, मैले सुनेको छु, आफ्नो सर पर्ने खालको चाहिँ पालिका प्रमुख भयो भनेदेखि चाहिँ अनि एक खाले साथीहरू चाहिँ त्यो सङ्गठनको भयो त्यसलाई ठेल्नुपर्छ भन्ने, अनि सङ्गठनको पाएक परेका ठाउँमा युनियनलाई ठेल्नुपर्छ भनेर हामी नै उकासी त राखेका छैनौँ कतै। त्यसमा पनि गम्भीर भएर सोच्नुहोस्। तपाईँको शासन गर्नेले त जसले आफूलाई सहज पार्छ त्यसकै पक्ष लाग्छ, तर तपाईँहरू त्यसको पक्षमा लाग्नुहुन्छ कि हुँदैन यो महत्त्वपूर्ण कुरा हो। त्यस भएको हुनाले यहाँहरूलाई मेरो आग्रह छ। अनि अर्को कुरा के हो भनेदेखि यो दुनियाँमा जो हिम्मतिलो छ, जो डटेर अगाडि बढ्छ त्यसको मात्रै नाम आउँछ। अनि कर्मचारीहरूमा पनि पेलाई त्यसले खान्छ जो लिरिबिरी गरेर यताउता हल्लिएर हिँड्छ, त्यसैले पेलाई खाने हो। जो डटेर आफ्नो नेतृत्व गरेर म सङ्गठनको हुँ भनेर तपाईँ डटेर हिँड्नुहोस्, तपाईँलाई कसैले छुनेवाला छैन। म मौका पर्दा युनियन पनि, मौका पर्दा राकस पनि, मौका पर्दा सङ्गठन पनि भएपछि तपाईँलाई जसले पनि पेल्छ। अनि न पार्टीले न सङ्गठनले विश्वास गर्छ न अर्कोले हेर्छ, अनि यो त यो लैबरी हो, यसलाई जे गरे नि हुन्छ, पेलाई खाने त्यस्तैले हो।
त्यस भएको हुनाले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल निजामती कर्मचारी सङ्गठनका साथीहरूलाई, तपाईँको पछाडि नेकपा एमाले छ। नेकपा एमाले अहिले सरकारको नेतृत्व गरिरहेको पार्टी हो। तपाईँ नेपाल निजामती कर्मचारी सङ्गठनको सदस्य भएर गर्वका साथ हिँड्नुहोस् न। तपाईँ किन लुत्ते पुच्छर लाएर भाग्नु पर्यो? कसले देख्ला कि म सङ्गठनको कार्यक्रम जाँदाखेरि चाहिँ कसले कारवाही गर्ला कि, किन डराउनु पर्छ? तपाईँ डराउनु भयो, लुते पुच्छर लाउनु भयो भने तपाईँलाई हेपेको हेपै पेलेको पेले गर्छ। यो लेखिराख्नुहोस्। तपाईँले देख्नु भएको छ नि, जो डटेर हिँडेका छन् तिनलाई सोह्र पनि गर्दैन, केही पनि गर्दैन। जो लुते भएर लिरिबिरी गर्छ त्यसैले पेलान खाने हो। त्यस भएको हुनाले मेरो आग्रह छ, तपाईँहरू नेकपा एमालेको एउटा जनवर्गीय सङ्गठनको रूपमा अथवा नेकपा एमाले माया गरेको सङ्गठनको रूपमा रहेको नेपाल निजामती कर्मचारी सङ्गठनको सदस्य भएर हिँड्नका लागि काहीँ मुख लुकाउनु पर्दैन, काहीँ मुन्टो लुकाउनु पर्दैन। काहीँ तपाईँहरूमाथि अन्यथा व्यवहार भयो भने त्यसको पछाडि नेकपा एमाले छ, यो ढुक्क भएर लाग्न पनि म आग्रह गर्न चाहन्छु। यसो भनिरहँदाखेरि फेरि तपाईँहरू आफ्नो अडानमा रहनु भएन भने फेरि पनि मैले यहाँ भनेका कुरा पढाए गुना पाठ 16 दुना 8 हुन सक्छ। त्यस भएको हुनाले म फेरि पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, डटेर एकजुट भएर आफ्नो सङ्गठनका लागि लाग्नुहोस्। त्यसका साथसाथै तपाईँ हामी भनेको यो मुलुकको उन्नति गर्नका लागि, यो दोलखाको समृद्धि ल्याउनका लागि, नेपालको समृद्धि ल्याउनका लागि, समृद्ध राष्ट्र नेपाली बनाउनका लागि हाम्रो त्यो अभियान हो। त्यस भएको हुनाले हामी निर्वाचित जनप्रतिनिधिहरू अस्थायी सरकार हो, स्थायी सरकार भनेको राष्ट्र सेवक कर्मचारीहरू हो। त्यसो भएको हुनाले तपाईँहरूको पनि भावना हुनु पर्यो, म कहाँ आएको सेवाग्राहीलाई सेवा दिने मेरो पहिलो दायित्व हो। मैले चाहिँ न कि सेवाग्राही आउँदा तपाईँको यो काम त कहाँबाट मिल्छ र भनेर सुरु गर्ने होइन कि तपाईँलाई म के सेवा गर्न सक्छु, यो काम चाहिँ यसरी ल्याउनु सजिलो हुन्छ भनेर सुझाव दिने त्यो कुरा राख्नुहोस्। किनभने नेपाल निजामती कर्मचारी सङ्गठनको छुट्टै पहिचान दिन जरुरी छ कि नेपाल निजामती कर्मचारी सङ्गठनमा लागेका कर्मचारीहरू कति सहयोगी, कति सहयोगी भावना भएका, कति हेल्पफुल भनेर त्यो आम जनताले फिलिङ हुने गरी तपाईँहरूले काम दिनुपर्छ। न कि कर्मचारी भनेको चाहिँ जनतालाई दुःख दिने, भनेको बेलामा काम नगरिदिने, त्यो खालको कुरालाई चाहिँ करेक्सन गर्नका लागि पनि तपाईँहरूले त्यो काम गरेर देखाउन पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।